यो सर्लक्कै जे जे तपाईँले स्क्रिनमा देख्नु भएको छ यो बाल्कन प्रायद्वीपको यो बाल्कन प्रायद्वीप हो। हेर्नुहोस्, यो बाल्कन प्रायद्वीप भने यो हो है, यो बाल्कन प्रायद्वीप देख्नुभयो, यो बाल्कन प्रायद्वीप हो। अब सुरुमा के थियो त हेर्नु त, यो बाल्कन प्रायद्वीपमा यहाँ यता टर्की भन्ने देश छ। यो टर्की अघि भर्खर मैले भने नि टर्कीका शासक को थिए रे? खलिफा भन्ने थिए। टर्कीका शासक अटोमान खलिफा भनेर भने नि अहिले भारतीय स्वतन्त्रता सङ्ग्राम हुँदाखेरि टर्कीका शासक खलिफा थिए। खलिफा भनेका मुस्लिम शासक। यी खलिफाकै कब्जामा थियो यो बाल्कन प्रायद्वीप भन्ने, यो टर्की भन्ने देशको पुरै कब्जामा बाल्कन प्रायद्वीप है। यतातिर पनि एड्रियाटिक सी छ, हेर्नु त एड्रियाटिक सी छ। यता चाहिँ के छ? ब्ल्याक सी छ। यहाँ तल चाहिँ के छ? भूमध्य सागर छ। तल चाहिँ के छ? भूमध्य सागर छ, भूमध्य सागर छ है। यहाँ यता माथि चाहिँ के छ? रसिया छ। यो पुरै रसिया हो। माथितिर सबै ठाउँमा के छ? रुस छ। माथि रुस छ है, यो रुस छ। अब के भयो थाहा छ? रुसलाई भूमध्य सागरमा आउनुपर्ने छ, किनकि व्यापार गर्नको लागि, व्यापार गर्ने त समुद्रबाट होला नि, समुद्रमा पुग्नु पर्यो व्यापार गर्नको लागि। व्यापार गर्नको लागि ब्ल्याक सी हुँदै आउँछ, तर एक भाग चाहिँ के हुनु पर्यो? बाल्कन प्रायद्वीपको भागलाई टच गरे भने मात्रै भूमध्य सागरमा आउन मिल्ने, बाल्कनबाट मात्रै एड्रियाटिक सीमा जान मिल्ने, ब्ल्याक सीबाट पनि अरू देशमा जानको लागि यहाँ टर्की बिचमा अड्किने, अरू देशमा जानै नमिल्ने। रुसलाई पर्यो समस्या। रुसले के भन्यो खलिफासँग? मलाई बाल्कन प्रायद्वीपको एउटा बाटो देऊ, म भूमध्य सागरमा जान्छु भन्यो। मलाई बाटो देऊ, बाल्कनको बाटो देऊ, म भूमध्य सागरमा जान्छु, म व्यापार गर्छु भन्यो। खलिफाले किन मान्थे र मान्दै मानेनन्। खलिफा भने मुस्लिम शासक, सारा मुस्लिम देशहरू यिनले भनेको मात्रै मान्ने, त्यत्रो साम्राज्य थियो खलिफाको, मान्दै मानेनन्। नमानिसकेपछि के गर्यो? रुसले आक्रमण गर्यो। जति पटक आक्रमण गर्दाखेरि पनि बाल्कन प्रायद्वीप जित्न सकेन, बाल्कनलाई लिनै सकेन रुसले। त्यसभन्दा पछि रुस के भयो त? अब त यो सकिन्न भन्ने अवस्थामा रुस पुग्यो। अब नयाँ आइडिया त लाउनु पर्यो, आफूले त सकेन। अनि रुसले के गरिदियो भने बुल्गेरिया, सर्बिया, यो ग्रिसलाई भयो, यो बुल्गेरियालाई भयो, यो सर्बियालाई भयो, अनि यहाँ मोन्टेनेग्रो भन्ने छ, यो मोन्टेनेग्रोलाई भयो, यी बाल्कन प्रायद्वीपमा पर्ने देशहरूलाई रुसले के गरिदियो? उचालिदियो। तिमीहरू किन त्यो टर्कीको मातहतमा छौ,